बिबिएस थर्ड इयरको बिजनेस ल बुकको च्याप्टर 10 मा चाहिँ ल अफ इन्टेलेक्चुअल प्रोपर्टी रहेको छ। आजको यो भिडियोमा चाहिँ हामी यो च्याप्टरमा रहेको इन्टेलेक्चुअल प्रोपर्टी भनेको के हो, पेटेन्ट र डिजाइन के के हुन्, कपिराइट भनेको के हो, कपिराइट एक्ट 2059 लगायतका कुरा बुझ्नेछौँ। सबैभन्दा पहिला त हामी इन्टेलेक्चुअल प्रोपर्टीको अर्थ बुझौँ। इन्टेलेक्चुअल प्रोपर्टी भनेको बौद्धिक सम्पत्ति हो। त्यसैले यो च्याप्टरमा हामी इन्टेलेक्चुअल प्रोपर्टीमा केन्द्रित रहेर विभिन्न कुराहरू बुझ्नेछौँ। इन्टेलेक्चुअल प्रोपर्टी केलाई भनिन्छ त भन्दाखेरि कुनै पनि व्यक्तिको मस्तिष्कले सिर्जना गरेका कुरा जुन चाहिँ कानुनद्वारा सुरक्षित गरिएको हुन्छ, यसको विशेष अधिकार सर्जक अर्थात् क्रिएटरसँग मात्र हुन्छ भने त्यसलाई इन्टेलेक्चुअल प्रोपर्टी भनिन्छ। जस्तो कि साहित्य, गीत, सङ्गीत आदि इन्टेलेक्चुअल प्रोपर्टी अन्तर्गत पर्दछ। यसलाई चाहिँ फेरि बुझौँ। कुनै पनि व्यक्तिले सिर्जना गरेका कुराहरू, त्यो साहित्य पनि हुन सक्छ, म्युजिक पनि हुन सक्छ, ती सिर्जनालाई चाहिँ कानुनद्वारा उसको नाममा अर्थात् क्रिएटरको नाममा सुरक्षित गरिएको हुन्छ अथवा त्यो क्रिएटरले त्यो सिर्जना उसको हो भनेर कानुनी अधिकार पाउँछ। क्रिएटरले त्यो क्रिएसनको ओनरसिप अर्थात् स्वामित्व पाउँछ, त्यसलाई इन्टेलेक्चुअल प्रोपर्टी भनिन्छ। जस्तो कि इजोरिया चाहिँ सुबिन भट्टराईको इन्टेलेक्चुअल प्रोपर्टी हो, त्यो बुकमाथि उहाँको पूर्ण स्वामित्व हुन्छ। अब कपिराइट अर्थात् प्रतिलिपि अधिकारको बारेमा बुझौँ। कपिराइट चाहिँ लिटरेरी क्रिएसन, आर्टिस्टिक क्रिएसनमा युज हुन्छ। यदि कुनै व्यक्तिले आफ्नो सिर्जनाले गीत बनाउँछ भने त्यो गीतमा उसको कपिराइट हुन्छ र उसको अनुमति बिना उसको गीतलाई अन्य व्यक्तिहरूले रिक्रिएसन गर्न पाउँदैन। यसलाई फेरि बुझौँ। कपिराइट भनेको चाहिँ कानुनी अवधारणा हो। यसले चाहिँ क्रिएटरलाई आफ्नो क्रिएसन के गर्ने भन्ने पूर्ण अधिकार हुन्छ। यदि कोही व्यक्तिले उसको अनुमति बिना उसको सिर्जनाको युज गर्छ भने क्रिएटरले उसको सिर्जनाको अनाधिकृत युज गर्ने व्यक्तिहरूमाथि लिगल एक्सन लिन सक्छ। कस्तो अवस्थालाई चाहिँ कपिराइट उल्लङ्घन भयो भनेर बुझ्न सकिन्छ र ओरिजिनल क्रिएटरले कपिराइटको उल्लङ्घन गर्ने व्यक्तिहरू विरुद्ध लिगल एक्सन लिन सक्छ त? यदि कुनै व्यक्तिले ओरिजिनल क्रिएटरको क्रिएसनलाई रिक्रिएसन र रिप्रोडक्सन गर्छ भने, यदि कसैले कुनै गीतको सङ्गीत युज गरेर अर्को गीतको क्रिएसन गर्छ भने त्यस्तो अवस्थालाई कपिराइट उल्लङ्घन भयो भनेर मान्न सकिन्छ। नेपालमा चाहिँ क्रिएटरको हक हित र संरक्षणको लागि कपिराइट एक्ट 2059 प्रचलनमा रहेको छ। यसले चाहिँ book, article, thesis, drama, music, photography, painting, computer program लगायतका क्रिएसनमा कपिराइटको व्यवस्था गरेको छ। कपिराइट एक्ट 2059 को मुख्य उद्देश्य भनेको चाहिँ क्रिएटरलाई अझै अरू क्रिएसन गर्न हौसला प्रदान गर्नु हो। त्यसै गरी पेटेन्ट भनेको के हो भन्ने कुरा पनि बुझौँ। सरकारद्वारा आविष्कारकलाई प्रदान गरिएको कानुनी अधिकारलाई पेटेन्ट भनिन्छ। यसले गर्दा इन्भेन्टरलाई कुनै वस्तुको आविष्कार गर्न, त्यसलाई बनाउन, त्यसको प्रयोग गर्न र त्यसको बिक्री वितरण गर्नको लागि अधिकार प्राप्त हुन्छ। त्यसै गरी डिजाइन भनेको चाहिँ कुनै कुराको स्वरूप दिने कार्यको योजना र प्रक्रिया हो। यसमा चाहिँ कुन वस्तुको डिजाइन कस्तो बनाउने, यसको लुक कस्तो हुन्छ, स्ट्रक्चर कस्तो हुन्छ जस्ता कुरा पहिले नै सोचेर क्रिएसन गर्ने गरिन्छ। यो पनि एउटा इन्टेलेक्चुअल प्रोपर्टी नै हो। यस्तै यस्तै युजफुल भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।